ARchannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। म दीपक। नेपालको संस्कार संस्कृति यो आफैमा देश नेपालको एउटा परिचय विश्वमा चिरपरिचित गराउने चिज हो। तर यो संस्कार संस्कृति आज हाम्रो देश नेपालका धेरै नेपालीहरूले बिर्सँदै गइरहेको छ। आफ्नो भाषा, भेष, संस्कार, संस्कृति जब मानिसहरूले बिर्सँदै जान्छन्, एक दिन ऊ नेपाली हो भन्ने परिचय पनि गुमाउनेछ। आज यही आफ्नो संस्कार संस्कृतिलाई, भाषा भेषलाई विश्व सामु पुर्याउँछु भनेर हृदयदेखि नै लागिरहनुभएको एक युवा वन्दना नेपाल मसँग हुनुहुन्छ। उहाँले सबभन्दा लामो समयसम्म 126 घन्टाको नृत्य, त्यो पनि नेपाली संस्कार संस्कृति झल्किने गीतहरू हुनेछन् भनेदेखि आफ्नो ट्रेडिसनल नेपाली गीत सङ्गीतमा नृत्य गरेर कल्चरल नृत्य मार्फत विश्वमा परिचय गराउने उद्देश्यका साथ उहाँले गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि लागिरहनु भएको छ। यो आफैमा अत्यन्त गौरवान्वित र प्रशंसनीय कार्य छ। यो कार्य गराउनको निम्ति परिवारले जुन किसिमको योगदान गरेको छ, प्रेरणा दिएको छ, राष्ट्रले पनि यो कार्य गर्नको निम्ति साँच्चै हर तर्हबाट मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आज मसँग हुनुहुन्छ गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि तयारी रहनुभएकी एक युवा वन्दना नेपाल मसँग हुनुहुन्छ। स्वागत छ वन्दना।
Thank you so much.
यो तयारी भइरहँदाखेरि, वर्ल्ड रेकर्डको तयारी गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ, कस्तो कस्तो कुराहरू खेलिराखेको छ?
मिक्स फिलिङ्स छ। एउटा अब अलिकति नर्भस पनि छु, अब त्यहाँ गएर पर्फर्म गर्नुपर्ने हुन्छ, 126 आवर्स नाच्ने हो। अर्को चाहिँ प्राउड फिल भइरहेछ, किनभने मैले आफ्नो कल्चरलाई जोगाएर आफ्नो कल्चर दुनियाँ सामु देखाउन गइरहेको छु। किनभने आफ्नो अब गिनिज वर्ल्ड रेकर्ड राख्ने भनेपछि नेपालको मात्रै नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णले हेर्नुहुन्छ, जुनमा चाहिँ हाम्रो कल्चरल गीत बजेको हुन्छ, नेपाली गीत, नेपाली कल्चर पूर्वदेखि पश्चिमसम्मको गीत सम्पूर्णले सुन्नुहुन्छ, त्यसैले गर्व पनि लागिरहेको छ।
गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि कसरी त्यो कन्सेप्ट कसरी आयो?
त्यो कन्सेप्ट चाहिँ मेरो बाबाले एकचोटि मोबाइलमा हेर्दा हेर्दै सर्च गर्दा गर्दै त्यो देखेको रहेछ, गिनिज वर्ल्ड रेकर्ड यसरी राख्न सकिन्छ भनेर। अनि त्यसपछि मैले धेरै सर्च गरेँ। सर्च गर्दाखेरि 123 आवर्स चाहिँ इन्डियाको केरलाबाट एकजना महिलाले नाच्नुभएको रहेछ, शास्त्रीय क्लासिकलमा गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँको रेकर्ड ब्रेक गर्दाखेरि कस्तो हुन्छ भने सुरुमा गाह्रो गाह्रो हुन्छ जस्तो लाग्यो। अनि प्र्याक्टिस गर्दै गएँ, प्र्याक्टिस गरेपछि अहिले 100 आवर्स पुऱ्याइसकेँ। अहिले चाहिँ अब 126 आवर्स नाच्न सक्छु भन्ने हिम्मत आएको छ।
126 घन्टा अर्थात् 5 रात 6 दिन होइन? यो यति लामो कल्पना गर्दाखेरि पनि, सोच्दाखेरि पनि ननस्टप नाच्नुपर्ने छ होइन? तपाईँ नाचेको नाचै गर्नुपर्ने छ। सुरुमा कल्पना गर्दाखेरि कस्तो लाग्यो? यो त हामीलाई ठ्याक्कै सुन्दाखेरि ओहो अचम्म, यो कसरी सकिन्छ होला जस्तो लाग्छ कि।
हजुर, सुरुमा त अब त्यही 24 आवर्स 48 आवर्सको कुरा होला जस्तो लागेको थियो। पछि रिसर्च गर्दै जाँदा त 123 आवर्स रहेछ। अनि सुरुमा त अब सकिँदैन, यो त कसरी नाच्ला भनेर जस्तो लाग्यो। अनि पछि अब उहाँ इन्डियाको उहाँले जसले नाच्नुभएको छ उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ जे होस् अब म पनि यसरी नै गर्छु भनेर मैले कन्सेप्ट लिएँ अनि प्र्याक्टिस गर्न थालेँ, अहिले सक्छु।
प्र्याक्टिस गर्दा गर्दा तपाईँ 100 आवर्स त गरिसक्न थाल्नु भएको छ, अब त्यो सक्नुहुन्छ होइन? वास्तवमा यो कार्य गरिरहँदाखेरि अथवा आफ्नो देश नेपाललाई नै चिरपरिचित गराउँछु, आफ्नो जुन किसिमको कल्चर छ नेपालको होइन, त्यो विश्व सामु पुर्याउँछु भनेर लागिरहँदाखेरि फ्यामिली सपोर्ट त छ होइन, साथसाथमा अन्य धेरै व्यक्तिहरूले अथवा अन्य अन्य साथीभाइ अरू व्यक्तिहरूको फिडब्याक चाहिँ कस्तो छ?
एकदम राम्रो छ। मेरो साथीहरू सबैले मलाई एकदम सपोर्ट गरिरहनु भएको छ। अब कोही आउनुहुन्छ, आएर मलाई सपोर्ट गरेर मलाई हौसला दिने काम गर्नुहुन्छ। त्यस्तै अब बाहिर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो जो बाहिर हुनुहुन्छ उहाँहरूले एकदम राम्रो फिडब्याक मेसेज गरेर हामी तपाईँलाई जे सहयोग गर्नु परे पनि गर्छौँ भनेर उहाँहरूले एकदम धेरै सपोर्ट गरिरहनु भएको छ। अब फ्यामिलीको सपोर्ट त एक ठाउँमा छँदैछ, त्यस साथै अरू नेपालीहरूको पनि एकदम सहयोग मिलिरहेको छ।
जस्तो यो एउटा बिग बजेटमा यो वर्ल्ड रेकर्ड राख्नुपर्ने हुन्छ होइन, विदेशबाट आउनुपर्ने हुन्छ, गिनेस वर्ल्ड रेकर्डको टिम आउनुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँलाई कति च्यालेन्जेस छ, चुनौती कति छ? बिग बजेट चाहिन्छ होइन, 30-40 लाख मिनिमम पनि, कति प्रब्लम छ अथवा कति सहज छ?
प्रब्लम भनेर त्यस्तो पनि होइन, सहज पनि छैन अब, किनभने एकदम बिग बजेट चाहिएको हुन्छ हामीलाई। तर बाहिरतिर बसिरहनु भएको नेपालीहरूले पनि उहाँहरूले पनि स्पोन्सरहरू पठाइदिएर अनि हामीलाई डोनेसनहरू गरेर धेरै हेल्प गरिरहनु भएको छ। अनि अब यहाँ पनि स्पोन्सरहरू भइरहेको छ। त्यसैले त्यस्तो अहिले त्यस्तो प्रब्लम पनि छैन, त्यस्तो सहज पनि भइसकेको छैन भनौँ।
तपाईँ भर्खर 12मा पढ्दै हुनुहुन्छ कि 11? 12मा होइन, 12मा पढ्दै हुनुहुन्छ।
12मा हो।
एउटा 12मा पढ्दै गरेको एउटा विद्यार्थी जो खासमा एउटा राम्रोसँग पढ्छु अथवा एउटा होइन पढाइमा अलि समय दिन्छु, पढाइमा नै केन्द्रित भएर अगाडि लाग्छु भनेर कैयौँ विद्यार्थीहरू त्यसरी लागिरहेका हुन्छन्। जस्तो तपाईँ चाहिँ होइन, यो उमेर भनेको खालि पढाइ मात्र होइन, एक्स्ट्रा धेरै चिजहरू हामी गर्न सक्छौँ, पढ्दा पढ्दै पढाइको साथमा अन्य कुराहरू पनि हामी गर्नुपर्छ भनेर यति एउटा होइन वर्ल्ड रेकर्ड जस्तो, गिनेस वर्ल्ड रेकर्ड जस्तो काममा तपाईँ आइपुग्नु भयो। यति उन्नत सोच चाहिँ तपाईँको त्यो जुन थिङ्किङ पावर चाहिँ एउटा सानो नभएर यति ठुला ठुला काम गर्नको लागि पनि कसरी यो ब्रड माइन्ड भयो?
यस्तो हुन्छ, अब हामी चाहिँ के सोच्छौँ भने अब अहिले पढ्ने उमेर हो, पढ्नुपर्छ, अब पछि गएर गर्ने हो भने त्यो हुँदैन, किनभने हामीलाई समयले कहिले पनि पर्खिँदैन। अब टाइम आउँछ अनि गर्छु भनेर कहिले पनि पर्खिनु त्यो मलाई ठिक लाग्दैन। त्यही भएर पढाइ सँगसँगै मैले अरू कुरा पनि, अब पढाइ सँगसँगै मैले डान्स क्लास पनि चलाउँछु। त्यसरी नै सबै कुरालाई टाइम म्यानेज गर्दा गर्दै अब यो पनि गर्नु पऱ्यो, अब किनभने अहिले मेरो छुट्टीको टाइम छ अनि छुट्टीको टाइममा म यो पनि गर्छु भनेर अनि त्यसरी लागेको हो। अब पढाइ पनि एक ठाउँमा त छ, पढाइ र डान्सलाई सँगै ब्यालेन्स त गरिरहेको छु, तर जुन यो हाम्रो सोच छ पढ्ने बेलामा पढ्ने मात्रै, अरू बेला टाइम आउँछ राइट टाइममा गर्ने भन्ने त्यो हुँदैन। राइट टाइम आफूले बनाउने हो, आफूले बनाएपछि त्यो राइट टाइम आफै बन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पढ्दा पढ्दै पनि मैले यो निर्णय लिएको हो। हजुर।
जस्तो तपाईँको आफ्नो बुवा मम्मी हुनुहुन्छ, जस्तो तपाईँ यो बेला डान्स टिचर पनि हो है, कसरी भ्याइरहनु भएको छ, टिचिङ गर्नुहुन्छ तपाईँ? जस्तो 12मा पढ्दा पढ्दै कैयौँको नानीहरू तपाईँको उमेरकाहरू पढाइमा मात्रै कन्सन्ट्रेसन भइराखेका हुन्छन्, तपाईँ डान्स आफै डान्स क्लास खोल्नु भएको छ, पढाउनुहुन्छ होइन, त्यसमा तपाईँ फेरि पढ्न जानुहुन्छ, त्यसमा फेरि होइन यावत कुरा गरिरहनु भएको छ। जस्तो यो टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ?
टाइम म्यानेजमेन्ट म बिहान मेरो जुम्बा क्लास हुन्छ, एरोबिक योगाहरू सिकाउँछु, त्यो चाहिँ 1 आवरको हुन्छ। त्यो चाहिँ 1 आवर सकाइसकेपछि म कलेज जान्छु। कलेज चाहिँ मेरो डेमा हो। अनि त्यसपछि कलेज सकाइसकेपछि 5 to 6 बेलुका एउटा सिफ्ट छ, बच्चाहरूलाई म डान्स सिकाउँछु। त्यस्तो गाह्रो त भएको छैन टाइम म्यानेज गर्न, किनभने एक वान वान आवरको कुरा हो त्यो त। अब मैले डान्स क्लास चलाएको छु, मेरो साथीहरूले डान्स क्लास चलाउनु भएको छैन भने पनि उहाँहरूले 1 आवर त यत्तिकै वेस्ट त जाने भयो नि, यत्तिकै रेस्ट गर्दा गर्दै त्यो रेस्ट गर्ने टाइमलाई चाहिँ मैले सदुपयोग गरेर 1 our dance class लिएको।
कैयौँ परिस्थितिहरू यस्ता हुन्छन् होइन, जुन परिस्थितिहरूमा रहेर हामी काम गर्नुपर्ने हुन्छ। जस्तो कैयौँको अभिभावकहरूले राम्रो सपोर्ट गरिरहेको हुन्छ, कैयौँको चाहिँ अभिभावकहरू विहीन भएर बसिराखेका हुन्छन्, उनीहरू बिल्कुल बिल्कुल अध्ययनको लागि मात्रै राजधानी केन्द्रित भएका हुन्छन्। जस्तो तपाईँलाई चाहिँ फ्यामिली सपोर्ट वा भनौँ यसरी अगाडि बढ्नको लागि पढाइ मात्र होइन, हामी एक्स्ट्रा एक्टिभिटिजमा यसरी जानुपर्छ, पढाइको साथसाथमा अन्य धेरै कामहरू गर्न सकिन्छ भनेर तपाईँका प्यारेन्ट्सहरूको चाहिँ कति महत्त्वपूर्ण हात छ?
मैले चाहिँ यो अरू इन्टरभ्यूहरूमा पनि भन्दै आएको हो, पेरेन्ट्सको सपोर्ट नमिलेको भए त आज यत्रो डिसिजन, ठुलो डिसिजन लिन सक्ने हिम्मत नै हुँदैन थियो होला सायद, होइन? किनभने गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने एउटा डिसिजन लिनु भनेको त्यो सानो डिसिजन होइन। त्यही भएर पेरेन्ट्सको सपोर्ट नमिलेको भए आज मैले यो डिसिजन लिन सक्ने थिइनँ। र सानैदेखि म नाच्छु भनेपछि पेरेन्ट्सको सपोर्ट जुन वेमा पनि मलाई मिल्ने त्यो भएर पनि I feel very lucky. र अब सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूले अब पेरेन्ट्सको सपोर्ट पाउनु भएको हुँदैन, जसमा चाहिँ प्रतिभा चाहिँ लुकेको हुन्छ तर पेरेन्ट्सको सपोर्ट पाउनु भएको हुँदैन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो बच्चाहरूलाई सपोर्ट गर्नुहोस्। किनभने आफ्नो बच्चाको ट्यालेन्ट जब बाहिर निकालिन्छ तब मात्रै आफ्नो बच्चाले आफू को हो भनेर दुनियाँलाई चिनाउन सक्छ। किनभने आज मसँग के ट्यालेन्ट छ भने इफ मेरो पेरेन्ट्सले मलाई सपोर्ट नगर्नु भएको भए आज मैले त्यो देखाउन सक्दिनँ थिएँ। यत्रो ठुलो डिसिजन लिने हिम्मत पनि त आउँदैन थियो होला। त्यही भएर पेरेन्ट्सको सपोर्ट एकदम धेरै छ, म एकदम खुसी छु।
कैयौँ परिवारहरूमा करोड करोड कमाइ हुन्छ होइन, करोडौँको सम्पत्तिहरू हुन्छन्, तर आफ्नो बालबालिकाहरू आफ्ना बालबच्चाको निमित्त उनीहरूसँग टाइम हुँदैन होइन, समय हुँदैन, कमाउनपट्टि मात्रै लागेको देखिन्छ। र तपाईँ चाहिँ त्यस्तो लकी जसले चाहिँ आफ्नो धेरै चिजहरू अन्य चिजहरू भन्दाखेरि आफ्नो बालबच्चा, आफ्ना छोराछोरी चाहिँ महत्त्वपूर्ण छ। त्यसरी तपाईँका प्यारेन्ट्सले त्यो किसिमको भूमिका निर्वाह गरिदिइरहनु भएको छ, यस कारणले तपाईँ धेरै लक्की भन्नुभयो हो।
हजुर होइन, त्यस्तो भन्दा पनि बिजी त अब अहिले त को नै फ्री हुन्छ र होइन, सबै बिजी हुन्छ। मेरो मामबाबा पनि एकदम बिजी हो, बिहानदेखि बेलुकासम्म बिजी हो। तर त्यो टाइम भन्ने कुरा आफूले निकाल्न जान्नुपर्छ। त्यो बिजी भइन्छ, त्यो त हामी स्टुडेन्ट हुँदा पनि हामी त्यो सानो काम गरेको छैन, हामीले पढ्ने काम हामी पनि बिजी नै हुन्छौँ, हामी पनि पढिरहेको हुन्छ। तर त्यो टाइम आफ्नो बच्चालाई कति टाइम दिनुपर्ने हुन्छ त्यो मेरो पेरेन्ट्सले एकदम राम्ररी म्यानेज गरिराख्नु भएको छ। त्यही भएर बिजी भएर आफ्नो बच्चालाई टाइम नदिने त्यो जस्तो चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन। किनभने टाइम आफूले निकाल्न खोज्ने हो, आफूले निकाल्न खोजेपछि सबैको लागि टाइम निकाल्न सक्नुपर्छ। आफ्नो बच्चाहरू, आफ्नो वाइफदेखि लिएर आफ्नो घर परिवार सबैको लागि टाइम निकाल्न टाइम हुन्छ, तर हामीले चाहेको छैनौँ कि बिजी छौँ त्यो भनेर मात्रै चाहेको छैनौँ, नभए टाइम निकाल्न खोज्ने हो भने टाइम निस्किन्छ।
अब वन्दना, यो बेलामा यो अवस्थामा जसरी तपाईँ अघि बढिरहनु भएको छ, अब अलिकति थोरै कुरा केमा हामी केन्द्रित रहौँ भनेदेखि डान्समा सम्भावनाहरू अथवा डान्समा लाग्ने विद्यार्थीहरू अथवा गायनमा लाग्ने विद्यार्थीहरू यसै पनि टाइम वेस्टेज हो अथवा यसमा करियर खासै हुँदैन भन्ने किसिमको कैयौँको त होइन, अझै पनि डान्समा लाग्ने बित्तिकै यो क्षेत्र अलिकति त्यति सेक्योर फ्युचर छैन भन्ने हुन्छ नि होइन। तपाईँले चाहिँ कहिलेकाहीँ फ्यामिलीबाट जब तपाईँ युकेजीबाट नाच्न सुरु गर्नुभयो, नाच्दै जाँदाखेरि अलिकति यसमा त्यति राम्रो फ्युचर नहुन सक्छ, सेक्योर फ्युचर नहुन सक्छ, होइन तिमीले अर्कै प्रोफेसन रोज्नुपर्छ भोलि गइसकेपछि भन्ने किसिमको त्यो किसिमको प्रेसरहरू चाहिँ कहिले आएन?
हजुर, नाचेर गाएर करियर छैन भने चाहिँ त्यो चाहिँ म मान्दिनँ। किनभने आज कतिजना हुनुहुन्छ उहाँले कसैले कुल्फी बेचेर आफ्नो करियर बनाइरहनु भएको छ, कसैले के गरेर करियर कसैले तरकारी बेचेर करियर बनाइरहनु भएको छ। त्यही भएर आफूसँग केही छ, क्षमता छ भने करियर बनाउनलाई केही गाह्रो हुँदैन। अब सोच छ, फरक छ मान्छेहरूको। अब पहिला के सोच्थ्यो भने नाच्ने गाउने भनेपछि अब त्यो अलि रङ वेमा गयो, अलिकति बिग्रिन थालेको पो हो कि, त्यो हुँदैन। किनभने आफू जबसम्म आफू राइट छ, आफू राइट वेमा गइरहेको छ तबसम्म केही कुरा बिग्रिन्छ जस्तो लाग्दैन मलाई। आफू गलत हुनु भएन, त्यसपछि आफूलाई जेमा इन्ट्रेस्ट छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर मलाई डान्समा इन्ट्रेस्ट छ, म यही फिल्डमा जान्छु।
अब आजको दिनसम्म तपाईँले डान्सबाट जस्तो अहिलेसम्म चाहिँ जस्तो डान्स टिचर तपाईँ हुँदै हो, अन्य चाहिँ कस्तो कस्तो के के प्राप्त गर्नुभएको छ त्यो मलाई बताइदिनुहुन्छ?
कस्तो कस्तो प्राप्त गर्नुभएको छ मैले? त्यस्तै म कम्पिटिसनहरूतिर त अहिलेसम्म गएको छैन, रियालिटी सोहरूतिर गएको छैन, तर स्मल हुन्छ नि स्कुल कलेजमा हुँदाखेरिको कम्पिटिसन्सहरू सबै गएको छु, स्टेजहरूमा पर्फर्म गरेको छु। आफ्नो स्टुडेन्ट्सहरूलाई जसरी मैले कम्पिटिसनहरूतिर लगेको छु, धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ जो मेरो डान्स क्लासमा आएर धेरै कम्पिटिसन्सहरू जितिसक्नु भएको छ। त्यो नै अब आफूले सिकाएको त्यो नै मलाई सबभन्दा ठुलो सफलता मेरो त्यो हो जस्तो लाग्छ। किनभने मैले सिकाएको स्टुडेन्ट आज कुनै कम्पिटिसनमा गएर राम्रो गरेर जित्छ भने त्यो नै मेरो सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ।
जति पनि यङ जेनेरेसनहरू जति छन् नि, डान्समा पनि अलिकति अहिलेका होइन हिपहप अथवा अन्य विविध विविध किसिमका डान्सहरू छन् नि होइन। अब ती डान्सहरूमा चाहिँ वेस्टर्न डान्सहरू भनौँ अथवा अन्य विविध किसिमका डान्सहरू हुन्छन्, ती डान्सहरू धेरै लोकप्रिय छ अथवा धेरै मन पराइन्छ। तपाईँ चाहिँ आफ्नो नेपालको जति पनि कल्चरल डान्सलाई चाहिँ हामीले विश्वमा लानुपर्छ, नेपाली भइसकेपछि आफ्नो नेपालको माटोमा जे चिज छ त्यो चाहिँ विश्वमा हामीले फैलाउनुपर्छ भनेर लागिरहनु भएको छ, किन
यस्तो वेस्टर्न डान्सहरू गर्नै हुँदैन भन्ने छैन होइन, किनभने वेस्टर्न डान्सहरू म पनि गर्छु गर्न त होइन, तर आफ्नो संस्कृतिलाई नै बिर्सेर अरूको संस्कृति फलो गर्नु त्यो त अब नेपाली हुनुको एउटा पहिचान, हाम्रो एउटा संस्कृति हो, हाम्रो कल्चर हो, जुनले चाहिँ हामी नेपाली हो भनेर चिनाउँछ। त्यो नै बिर्सेर हामीले वेस्टर्न कल्चरलाई फलो गर्न थाल्यौँ भने हामी नेपाली भएको कुनै अर्थ हुँदैन। अहिले अब कल्चरल गीतहरू कसैले सुन्न रुचाउँदैन, वेस्टर्न गीत भनेपछि सबैजना खुसी हुने, कल्चरल गीत भनेपछि सबैले नाक खुम्च्याउने त्यो छ। स्टेजमा पर्फर्म गर्न गयो भने पनि वेस्टर्न गीत छ भने हुटिङ बढी आउँछ, कल्चरल गीत भयो भने सबैजना चुप लगाएर बस्छ, त्यो एउटा ताली पनि हुँदैन, सबैजनालाई अल्छी लाग्न थाल्छ। त्यो चाहिँ किन भइरहेको छ भने हामी आफ्नो कल्चरलाई फलो गर्न बिर्सिसकेका छौँ, आफ्नो कल्चरलाई बिर्सेर वेस्टर्न कल्चर फलो गर्न थालेका छौँ, जसले चाहिँ हाम्रो नेपाली संस्कृतिलाई एउटा डाउन पार्दैछ। हामी बिर्सिँदै गएका छौँ। हामी अब बिस्तारै यो कल्चर बिर्सिँदै जाँदाखेरि हामी नेपाली हो भनेर बिर्सिने नै समय आउन थालिसक्यो। त्यही भएर चाहिँ मैले आफ्नो कल्चरलाई जोगाउनको लागि हाम्रो कल्चरमा गीत यस्तो यस्तो छ है भनेर सम्पूर्ण नेपालीहरूलाई याद दिलाइदिनको लागि, त्यसको लागि पनि मैले कल्चरल गीतमै डान्स गर्छु भनेर रोजेको हो। र सम्पूर्ण सबैले हेर्नुहुन्छ यो गिनिज वर्ल्ड रेकर्ड भनेपछि विश्वको सबैले हेर्नुहुन्छ, उहाँहरूलाई पनि नेपालको गीतहरू यस्तो हुन्छ, कल्चरल गीतहरू यस्तो हुन्छ भनेर देखाउनको लागि पनि मैले कल्चरल गीतमै डान्स गर्न लागेको।
आफ्नो चिजलाई चाहिँ त्यति धेरै हेला, त्यति धेरै बेवास्ता, त्यति धेरै विभेद किन आफ्नो चिजलाई बिर्सिन थालेका हुन् यी मानिसहरू?
यसमा चाहिँ मानिसकै गल्ती छ। अब हामीले पहिलाको जेनेरेसनमा के हुन्थ्यो भने सबै कल्चरल गीतहरू मात्रै बजाउने त्यो हुन्थ्यो, तर अहिलेको जेनेरेसनमा वेस्टर्न कल्चर जुन हाम्रो नेपालमा भित्रियो त्यसपछि सम्पूर्ण नेपालीहरूले वेस्टर्न कल्चर नै मन पराइदिन थाल्नुभयो, वेस्टर्न कल्चर नै फलो गर्न थाल्नुभयो। ड्रेसअपदेखि लिएर सबै कुरा हाम्रो वेस्टर्न तरिकामा जान थालिसक्यो। त्यो त्यही भयो, त्यो अब त्यो फलो गर्दा गर्दै अब आउने जेनेरेसनले पनि त्यही गर्न थाल्नुभयो। त्यो हुँदा हुँदै अहिले वेस्टर्न कल्चरलाई नै फलो गर्दा गर्दै नेपाली कल्चरलाई बिर्सेर अनि वेस्टर्न कल्चरलाई धेरै माया गरेको कारणले हाम्रो नेपाली कल्चर चाहिँ एकदम डाउन भइरहेको, हामीले बिर्सिरहेको, त्यो चाहिँ कारण होला।
अब तपाईँको यो रेकर्ड राख्दाखेरि, वर्ल्ड रेकर्ड राखिरहँदाखेरि लगभग कति जति गीतहरू बज्लान् त?
गीत त हजारौँ बज्छन्, तर सबै गीत मेरो कल्चरल गीत हुन्छ। पूर्वदेखि पश्चिमसम्मको मारुनी गीत, नौमती बाजाहरू भएको गीतहरू त्यस्तो हुन्छ, हजारौँ हुन्छ। अब मैले अहिले पनि सेलेक्ट गरिरहेको छु, अझै गर्न पनि बाँकी छ, धेरै छ गीतहरू त, एकदमै धेरै हुन्छ।
अब यो कार्य अत्यन्त प्रशंसनीय कार्य छ जुन तपाईँले गर्दै हुनुहुन्छ। त्यो सफलतासम्म पुग्नको लागि वा भनौँ त्यो टिम नेपालमा ल्याउनको निम्ति जुन प्रयासहरू गरिरहनु भएको छ, ती साना साना प्रयासहरू अथवा होइन विभिन्न तपाईँका स्पोन्सरहरूसँगको कुराकानी भनौँ, हरेक कुराहरू चाहिँ गर्नको लागि लागिरहनु भएको छ। जस्तो कतिपय अवस्थामा यति ठुलो काम गरिरहँदाखेरि होइन हुन्छ नि, रातको निद न दिनको भोग जस्तो हुन्छ नि होइन, त्यो किसिमको चाहिँ तपाईँलाई बढी भएको छ कि तपाईँको प्यारेन्ट्सहरूलाई बढी भएको छ यो काम सक्सेस गर्नको लागि?
यो चाहिँ एन्टायर टिमलाई नै बढी भएको छ, किनभने यो मैले मात्रै गरेको होइन, मेरो बाबाले मात्रै गर्नुभएको होइन, मेरो पेरेन्ट्सले मात्रै गरेको होइन, टिम हुनुहुन्छ हाम्रो, उहाँहरू सबैले मिलेर गरिरहनु भएको छ। अब स्पोन्सर खोज्ने, यो यताउता इभेन्ट म्यानेज गर्ने, यो सबै एउटा टिम बनाएर गरिरहेको छौँ। त्यसको कारणले अब मलाई मात्रै, मेरो पेरेन्ट्सलाई मात्रै भन्ने छैन, यो चाहिँ एन्टायर टिमलाई नै अब प्रेसर त भइरहेकै छ आफ्नो आफ्नो ठाउँमा। सबैले एकदम मेहनत पनि गरिदिइराख्नु भएको छ। मैले मेहनत गर्ने मेरो आफ्नो ठाउँमा, मैले डान्स प्र्याक्टिस गरेर यो मेहनत त मैले गरिरहेको छु, मेरो अरू एन्टायर टिमहरूले गर्नुपर्ने मेहनत पनि एकदम धेरै गरिरहनु भएको छ।
अब तपाईँको डान्स छँदैछ, अन्य तपाईँ गाउनु पनि हुन्छ अथवा अन्य अन्य कुराहरू पनि गर्नुहुन्छ?
होइन, गाउँदिनँ म हजुर।
गाउन चाहिँ एकदम एकदम ब्याड सिङ्गर।
It's okay. अब यति बेला चाहिँ म तपाईँसँग अलिकति भित्री कुरामा जान चाहन्छु, जस्तो कि डान्स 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 होइन, एक किसिमको भित्र दिलदेखि नै डान्समा म केही गर्छु भनेर लागिरहनु भएको व्यक्ति हो। डान्समा नै यसरी समय दिँदाखेरि, डान्समा लागिरहँदाखेरि कहिलेकाहीँ चाहिँ होइन त्यस्तो पनि पल आए मैले डान्सको लागि यतिसम्म गरेको थिएँ, म यस्तोसम्म डान्सको लागि यहाँसम्म मैले गरेको थिएँ मेहनत, कि यस्तो किसिमको घटनासम्म भएको थियो भन्ने किसिमको कुनै त्यस्तो के तपाईँको लाइफमा बिर्सनै नसकिने कुनै पल याद छ?
बिर्सनै नसक्ने चाहिँ एकचोटि स्कुलमा कम्पिटिसन थियो हाम्रो, डान्सकै कम्पिटिसन एभ्री इयरमा हुन्थ्यो, जुन चाहिँ एभ्री इयर मैले नै जित्ने गर्थेँ। अनि त्यसपछि त्यो चाहिँ ग्रेड 9मा पढ्दाखेरि भएको थियो सायद। अनि त्यति बेला चाहिँ अलिकति मेरो हेल्थमा प्रब्लम आइरहेको थियो, अनि त्यसपछि अलि डान्स गर्न सक्दिनँ कि जस्तो भइरहेको थियो। अनि ट्यालेन्ट सो कम्पिटिसन थियो, त्यसमा चाहिँ अब आफूले जित्नु छ, अब एभ्री इयर जित्दै आएको, यो इयर हाऱ्यो भने त बेइज्जत हुन्छ, अब त्योवाला फिलिङ्स चाहिँ आइसकेको थियो। अब सबैले ट्यालेन्ट सो भन्ने बित्तिकै अब वन्दनाले पनि जित्छ भन्ने त्यो सबैको मनमा भइसक्ने हुन्थ्यो, तर सबैले त्यस्तो सोचिरहेको छ अब आफूले चाहिँ हार्यो भने भनेर रातभरि प्र्याक्टिस गरेर बल्ल तल्ल गरेर गएर जितेर आएको थियो। त्यो चाहिँ छ बिर्सिन नसक्ने।
रातभरि प्र्याक्टिस गर्नुभयो?
हजुर, रातभरि नै गरेँ। कुन गीत थियो, गीत चाहिँ बिर्सेँ, जे होस् स्कुलको प्रोग्राम थियो, रातभरि प्र्याक्टिस गरेँ, गएर विनर पनि भएँ।
कुनै त्यस्तो पल कि डान्स भनेपछि यति मरिमेट्ने कि कति डान्स गरेँ कि भनेर कहिलेकाहीँ होइन त्यो जुन हुन्छ नि कम्प्लेन गर्ने स्थिति कहीँ कतै जाँदाखेरि वा भनौँ पाहुना जाँदाखेरि अथवा टुर जाँदाखेरि वा भनौँ साथीकोमा जाँदाखेरि अथवा घरभित्रै पनि तपाईँलाई कम्प्लेन गर्ने गरी डान्स गरेको कुराहरू छ?
छ। अब त्यो त अब म यहीँ घरमै हुँदा पनि मेरो हजुरआमा होइसिन्छ, उहाँसँग बस्दा चाहिँ अब म जतिखेर पनि नाचेको नाचेँ नाचेको नाचेँ गर्ने, अब हजुरआमाले चाहिँ जतिखेर नि हेरिरहने, अनि यसले चाहिँ नाच्ने बाहेक अरू केही गर्न सक्दिनँ होला, जतिखेर पनि नाचेको नाचेँ नाचेको नाचेँ त्यस्तो भन्ने। अनि कलेजमा पनि कति प्रोग्रामहरू हुन्छ, हामीले रिहर्सल्स गर्नुपर्ने हुन्छ, हो त्यो प्र्याक्टिस गर्दा गर्दै चाहिँ अब साथीहरू पनि हामीसँगै प्र्याक्टिस गर्ने, अनि अरूहरू चाहिँ गरिसकेर रेस्ट लिने, म चाहिँ गरेको गरेँ गरेको गरेँ गर्ने, अनि आफ्नो डान्स भ्याउने, अर्काको डान्स गर्न जाने, अर्काहरूको रिहर्सल भइरहेकोमा गएर आफू पनि थपिदिने हो त्यस्तो गर्ने। अनि सबै साथीहरू चाहिँ दिक्क मारेर कति डान्स गरेको त्यो चाहिँ छ। अनि स्कुलमा अब कलेजमा पढ्दा पढ्दै पनि टिचरहरूले अब कुनै दिन अब गुड फ्राइडे त्यस्तो हुन्छ नि त, अब पढ्दा पढ्दै अब आज चाहिँ रमाइलो गरौँ है क्लासमा भन्ने हुन्छ, त्यसमा चाहिँ टिचरहरूले ल वन्दना अगाडि आएर नाच, अगाडि आएर यस्तो रमाइलो कुराहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अगाडि आएर केही गर भन्ने बित्तिकै चाहिँ म चाहिँ अगाडि गइहाल्ने हो। अनि अगाडि आएर अब केही जोक भन्नुपर्ने हुन्छ कि त्यस्तो नाच्नुपर्ने हुन्छ कि त्यो चाहिँ गरिदिने, अनि सरहरू पनि सबैजना कति नाच्न सक्छ यो भन्ने जस्तो कुरा चाहिँ हुन्छ।
त्यो जुन तपाईँ त पोइन्ट आउट हुन्छ नि त होइन स्कुलको पनि, जस्तो कि डान्सर भन्ने बित्तिकै सबैको आँखामा परि नै हाल्छ।
हजुर।
जस्तो फिमेल त छँदै नै छ, मेल साथीहरू होइन तपाईँको बोइजहरू चाहिँ कति अट्र्याक्सन अथवा अट्र्याक्टिभ, तपाईँको डान्स त त्यसमा आकर्षक छँदै नै थियो, त्यो अट्र्याक्सन कति गर्न सक्नुहुन्थ्यो वा भनौँ कि तपाईँको मेल साथीहरू तपाईँको नृत्य देखिसके पश्चात एकदमै फ्यान भएर कि होइन त्यस्तो फलोहरू गरेको कुनै त्यस्तो पलहरू छ?
होइन, अब त्यो डान्स मन पराएर तिम्रो डान्स एकदम राम्रो छ है भन्ने त धेरै हुनुहुन्छ त्यसरी डान्स।
त्यस्तो हुन्छ नि, सामान्य साधारण हो भनेदेखि त खासै वास्ता हुँदैन, पढिरहने सामान्य गइरहने, तर जस्तो डान्स क्षेत्रमै लागिसकेपछि त सबैको आँखामा परिन्छ नि त। त्यसमा पनि मैले भन्न खोजेको मेलहरू चाहिँ त्यस्तो हुन्छ नि आकर्षित भएर बिर्सनै नसक्ने त्यस्तो घटनाहरू, कुनै यति राम्रो डान्सर होइन त्यस्तो किसिमको कुनै त्यस्तो पल हुनसक्छ तपाईँहरूको लाइफमा चाहिँ हुनसक्छ, अरूकोमा त त्यो नहुन सक्छ होइन, तर यो क्षेत्रमा लागेकाहरूको लागि चाहिँ कुनै त्यस्तो?
होइन, यस्तो हुन्छ अब कलेजहरूतिर स्कुलहरूतिर नाचिरहेको त्यो प्रोग्राममा आउँदा जसले देख्नु भएको हुन्छ, अब बाहिरको मान्छेहरू आउनुहुन्छ, उहाँले देख्नु भएको हुन्छ, रिक्वेस्ट पठाउनुहुन्छ तपाईँले यस्तो राम्रो नाच्नुहुन्छ, यस्तो राम्रो नाच्नुहुन्छ भनेर जे होस् त्यो भनिरहनुहुन्छ। त्यस्तो त्यो फलो गर्ने त्योसम्म चाहिँ त्यो त्यस्तो त कोही पनि छैन।
जे होस् एकदम राम्रो नाच्नुहुन्छ। घरमा गएर अब प्रोग्राम सकाएर घर जाँदाखेरि चाहिँ रिक्वेस्ट आउने, अनि त्यसपछि रिक्वेस्ट एक्सेप्ट गर्दा चाहिँ मैले हजुरलाई यहाँ नाच्दै गरेको देखेको थिएँ, हजुरको डान्स एकदम राम्रो लाग्यो भनेर त्यसरी मेलहरूले त्यसरी मेसेज गर्ने चाहिँ छ।
स्पेसल कसैले त्यही गिफ्टहरू पनि लिएर आउँछ नि होइन, जस्तो स्पेसल मैले तपाईँको लागि यो देखिसकेपछि चाहिँ मलाई एकदम मन परेर तपाईँलाई चाहिँ मैले यो गिफ्ट दिनै पर्ने भयो भनेर कसैले दिएको त्यस्तो कुनै छ पल?
त्यस्तो त छैन। त्यसै कमेन्ट गरिदिनुहुन्छ। अब आफ्नै कलेजको साथीहरू त सधैँ भनिरहेको हुन्छ, त्यो त अब तैँले राम्रो नाच्ने हो यस्तो यस्तो भनिरहेको हुन्छ। अब नर्मल प्रोग्रामहरूतिर आएर घर पुग्दा चाहिँ रिक्वेस्ट आउँछ, अनि मेसेजमा चाहिँ तपाईँको डान्स एकदम मन पऱ्यो, आज मैले हेरेको थिएँ, मैले भिडियो खिचेर राखेको छु, मेरो फोनमा सेभ छ, हो त्यस्तो कुरा चाहिँ गर्नुहुन्छ।
अब यो बेला चाहिँ यो कार्यक्रम तयारी गरिरहँदाखेरि होइन, वर्ल्ड रेकर्डको तयारी गरिरहँदाखेरि जब तपाईँ वर्ल्ड रेकर्डमा तपाईँको नाम दर्ता हुनेछ त्यति बेला त्यो पछाडिको लक्ष्य चाहिँ के छ? तपाईँ वर्ल्ड रेकर्ड होल्डर त हुनुहुन्छ होइन, विश्वले तपाईँलाई चिन्नेछ, हेर्नेछ, नेपालले गौरव गर्नेछ तपाईँको नाममा, तर त्यस पछाडि चाहिँ तपाईँको के छ उद्देश्य?
त्यस पछाडि चाहिँ मैले वन्दना नेपाल फाउन्डेसन जुन चाहिँ अहिले खोल्ने तयारीमा छु। त्यसपछि चाहिँ जो पनि हुनुहुन्छ, टुरा हुनुहुन्छ, टुरा बालबालिकाहरू जसमा चाहिँ प्रतिभा लुकेको छ त्यो प्रतिभालाई बाहिर निकाल्ने र जसलाई पनि सहयोग, महिलाहरू जसलाई पनि सहयोगको खाँचो हुन्छ उहाँहरूको लागि चाहिँ त्यो फाउन्डेसनले धेरै ठुलो मद्दत पुर्याउनेछ। त्यो फाउन्डेसन खोल्ने तयारीमा चाहिँ छु, वन्दना नेपाल फाउन्डेसन।
समाजको निम्ति म बाँचेको छु, अर्काका निम्ति बाँच्नुपर्छ, यो उमेरमा नै किन सोचिरहनु भएको छ? जस्तो फाउन्डेसन थ्रु धेरै व्यक्तिहरूको म मद्दत गर्छु, दुखी पीडितहरूको निम्ति म काम गर्छु, अन्य धेरै प्रोफेसनहरू छन् होइन, डान्सलाई नै एकदम खतरा बनाएर जान्छु, अन्य कामहरू गर्छु, बिजनेस व्यापारको लागि क्षेत्रमा अझ बृहत्तर बनाउँदै जान्छु भन्ने प्लान बाहेक तपाईँ फाउन्डेसन थ्रु चाहिँ यस्तो काम गर्छु भनिरहनु भएको छ। यो त पछि अलिकति रिटायर भइसकेपछि होइन गर्ने काम होइन र?
त्यो चाहिँ अब मेरो बाबा पहिल्यैदेखि सोसियल वर्कर, अनि त्यसपछि सायद त्यो गुण सरेको पनि होला। सोसियल वर्क गर्न भनेपछि एकदम रमाइलो लाग्ने। अब डान्समै अगाडि बढ्छु भने त्यो आफ्नो कुरा त आफ्नो छँदैछ, त्यो त म अब त्यो त डान्स त म कहिले छोड्दा पनि छोड्दिनँ होइन, त्यो डान्समा त म अगाडि बढी नै हाल्छु। तर सायद अब सानैदेखि मैले बाबाले सोसियल वर्क गरेको देखिरहेको, अनि अब बाबाले पनि कति धेरै फाउन्डेसनहरू खोलेर यसरी हेल्प गरेको देखिरहेको भएर मलाई पनि यसरी नै म आफै नै कसैलाई हेल्प गर्छु है भन्ने त्यो चाहिँ चाहना पहिल्यैबाट थियो। अब यो गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि चाहिँ वन्दना नेपाल फाउन्डेसन खोलेर म त्यसरी सहयोग गर्ने निर्णय बनाएको छु।
कति राम्रो है। ओके, तपाईँको लक्ष्यमा पुग्नुहोस्, तपाईँको सम्पूर्ण फ्यामिली होइन, तपाईँ जो सपोर्ट गरिरहनु भएको छ उहाँहरूप्रति पनि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँको लक्ष्यमा पुग्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ र यहाँको यो समयको लागि पनि धेरैभन्दा धेरै धन्यवाद।
Thank you so much. अन्तिममा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले गिनिज वर्ल्ड रेकर्डको लागि अप्लाई गरेको छु र मेरो प्रोग्राममा आएर मलाई सपोर्ट गरिदिनुहोस्, यो चाहिँ म पहिल्यैदेखि भन्दै आएको हो। र दिया मिडियालाई पनि thank you so much भन्न चाहन्छु, मलाई यहाँसम्म बोलाइदिएर आज मलाई मेरो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसैलाई thank you so much हजुरलाई पनि।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
DiyaChannel.com.